हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, बलिदान र माइती घर फिल्मले बक्स अफिसमा आजबाट 3 दिन पार गर्दैछ। आज तेस्रो दिन यी तीनटै फिल्महरूको दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर नेपाल अधिराज्यभरि दसैँको अवसर पारेर यो वर्षकै बहुप्रतीक्षित चलचित्रहरू हरिबहादुरको जुत्ता, माइती घर र बलिदान प्रदर्शन भइरहेको छ। तीनवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेका छन् र तीनवटा फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि तीनवटै फिल्महरूले राम्रै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। बलिदान फिल्मले 2 दिनसम्ममा 1 करोड 5 लाखको ग्रस कलेक्सन गरेको छ भने हरिबहादुरको जुत्ताले लगभग 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ र उता माइती घर फिल्मले 38 देखि लिएर 39 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। यो चलचित्र विकास बोर्डले दिएको आँकडा हो। निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यी तीनवटै फिल्महरूले बक्स अफिसमा 3 दिन पार गर्दैछ। मैले बिहानै तपाईहरुलाई तीनवटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो थियो भनेर देखाइसकेको छु। अहिले दिउँसो तीनवटै फिल्महरूको एडभान्स बुकिङ र अकुपेन्सी कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेको छ। दिउँसो कस्तो भइरहेको छ हेरौँ। लभिङ मल 2:45 पुरै फास्ट फिलिङ छ, 5:45 फास्ट फिलिङ छ, 2:45 पुरै हाउसफुल छ, देख्न सक्नुहुन्छ है। सिने रोयलमा 3:15 को सो हेरौँ। 3:15मा पनि अहिले नै यहाँ 25-30% अकुपेन्सी छ। 3:15 हुन अझै 2.5 घन्टा, लगभग 2 घन्टा बढी छ, त्यतिखेरसम्म पक्कै पनि 70-80% त पुग्छ नै। राइजिङ मलमा देख्न सक्नुहुन्छ 90-95% अकुपेन्सी 3:15 को सोमा है। मिड टाउनमा 1:45, 1 बजेको 3:45, 1 बजेको सो भर्खर गयो मिड टाउनमा। 3:15 को सोमा अहिले यतिको छ, तपाईँले देख्न सक्नुहुन्छ है। 30-25% अकुपेन्सी छ। फ्रेन्च सिनेमा बुटवलमा फाटाफुटा भइरहेको छ, 3 बजेको बढ्न सक्छ अझै। हामी दिउँसोको सोहरू हेर्नेछौँ, 4 बजीसम्मको सोहरू। यहाँ फाटाफुटा भइरहेको छ 4 बजेको। ओसिसमा 4:30 को सो छ, यहाँ पनि फाटाफुटा भइरहेको छ। डिएममा 3 बजेको सो छ, ल राम्रो छ। 3 बजेको सोमा 20-25% अकुपेन्सी अझै बढ्न सक्छ। र शुभकामना 5:30 फास्ट फिलिङ, दरबारमा 2:30 फास्ट फिलिङ छ। ल 1400 रुपियाँको टिकट प्राइसमा पब्लिकहरू फिल्म हेर्न जानुभएको छ भनेपछि फिल्मको क्रेज कतिको छ भन्ने कुरा हामी यसबाट थाहा पाउन सक्छौँ। रिलिज अगाडि खासै क्रेज थिएन पब्लिकहरूमा, सबैले यो फिल्मलाई इन्कार गरेका थिए, नकारेका थिए भनौँ होइन। तर साँच्चै नै अहिले यहाँ 70% अकुपेन्सी छ। अहिले यो फिल्मले जुन किसिमले नपत्याउने कुराले बगाएको भने जस्तो नै बगाइरहेको छ, सबै चकित छन्। यहाँ देख्न सक्नुहुन्छ यहाँ 60% अकुपेन्सी 3:30 को, यहाँ पनि बिएसआरमा 3:30 को अकुपेन्सी देख्न सक्नुहुन्छ, 60%को माथि छ। सिडिसीमा पनि फाटाफुटा भइरहेछ, कुनै कुनैमा छैन, नत्र प्रायः जसोमा 90%मा राम्रो बुकिङ छ। यहाँ पनि 25-30% अकुपेन्सी देख्न सक्नुहुन्छ 3 बजेको सोमा है। फेरि भनेपछि 2 घन्टामा त अझै बढ्छ। अब ट्रेड मलमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ 30% 40% अकुपेन्सी 3:30को, 1:30को। यहाँ 3 बजेको सो तपाईँले देख्न सक्नुहुन्छ। ल यहाँ पनि राम्रो छ, 20-25% अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। आइएनआईमा 3 बजेको सो, यहाँ पनि 20-25%को छ। केएसआर मुभी चाहिँ 5 बजेको पुरै फास्ट फिलिङ भइसकेको छ है, 50% माथि अकुपेन्सी छ। कृतिपुरमा हाउसफुल छ 2 बजेको सो भने 7:15को फास्ट फिलिङ छ। ल रञ्जनामा 2:30को पुरै फास्ट फिलिङ छ, 80% माथि अकुपेन्सी छ। छाया सेन्टर 2:45 फास्ट फिलिङ छ, ल 90% अकुपेन्सी छ। आइएनआईमा विश्वज्योतिमा यहाँ पनि भइरहेको छ, देख्न सक्नुहुन्छ। 4:30को सो भने चाहिँ त्यतिखेरसम्म 50% त मजाले पुग्छ। आइएनआईमा देख्न सक्नुहुन्छ यहाँ 25-30% अकुपेन्सी 3 बजेको सोमा। एनबी सेन्टर 3:15को पुरै फास्ट फिलिङ, दिपक राजगिरीको हल, ल 80% माथि अकुपेन्सी छ। भक्तपुरमा 2:15को सो हाउसफुल, 5:15को fast filling. NB centre sorry F क्युबमा 2 बजेको हाउसफुल छ है, देख्न सक्नुहुन्छ। 5 बजेको फास्ट फिलिङ छ। बी मुभिज 2 बजेको पुरै फास्ट फिलिङ छ। ल खतरा छ, खतरा छ, हाउसफुल छ। 5 बजेको फास्ट फिलिङ छ। सिजी मल 5:45को फास्ट फिलिङ छ है, 90% अकुपेन्सी छ। दाङमा 4:50को सो देख्न सक्नुहुन्छ, यहाँ फाटाफुटा भएर त्यतिखेरसम्म बढ्न सक्छ। अब सिटी स्क्वायर त के हेर्नु, सब फास्ट फिलिङ छ। 2 बजेको सो हाउसफुल होला जहाँसम्म लाग्छ है। ल हेर्नुहोस् हाउसफुल छ। 4 बजेको पुरै फास्ट फिलिङ छ। वान सिनेमा पनि फास्ट फिलिङ छ, 90-95% हाउसफुल छ। बागेश्वरीमा पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ, ल यहाँ पनि 30-40% अकुपेन्सी छ। 2:45को अझै सिभिल मल पुरै फास्ट फिलिङ छ 2 बजेको, ल 90% अकुपेन्सी छ। 5:30को फास्ट फिलिङ छ। जलमामा तपाईँले देख्न सक्नुहुन्छ 3:15को 90% अकुपेन्सी छ। अनि यति खतरा भएको छ। 2:45को यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 50% माथि अकुपेन्सी छ। वान सिनेमा कालीमाटी 4 बजेको पुरै फास्ट फिलिङ छ। यो अलि टाइम लियो तर पुरै फास्ट फिलिङ देखिहाल्यौँ हामीले। सिटी सिनेमामा 3:30को सो छ। ल अनि के चाहियो योभन्दा, ल हेर्नुहोस् यहाँ 2:30को फास्ट फिलिङ छ, 80% अकुपेन्सी छ। पशुपतिमा 3 बजेको सो, पशुपति डिजिटल सिनेमा, तर यो चलेन, ढिलो बन्नुभयो। जनज्योतिमा 5 बजेको यतिको छ भनेपछि अनि एकदम बबाल छ, बबाल छ। बेलुकाको पनि बबाल हुने देखिरहेको छ, कस्तो हुन्छ हामी तपाईँलाई बेलुका जानकारी गराउने छौँ। हामी माइती घरको बुकिङ हेरौँ एकचोटि कस्तो भइरहेको छ दिउँसोको। लभिङ मल 2:30 फास्ट फिलिङ गइरहेको छ माइती घरको पनि 80% माथि अकुपेन्सी छ। जनज्योतिमा 3 बजेको सो, 3 बजे यतिको छ है, 3 बजेको सोमा अहिले 1 बजे यतिको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। कालीमाटीमा 1:30को सो यहाँ भइरहेको छ। वान स्टपमा 2:30को सो, ल यहाँ पनि यतिको भइरहेको छ, देख्न सक्नुहुन्छ। 30-40% अकुपेन्सी छ, त्यतिखेरसम्म 60-70% त मजाले पुग्छ। सिभिल मलमा 3 बजेको पुरै फास्ट फिलिङ गएको छ है, 60% माथि अकुपेन्सी त्यतिखेरसम्म 80-90% मजाले पुग्छ। वान सिनेमाजमा 3:15को सो छ, यहाँ पनि भइरहेको छ 8-10%को, त्यतिखेरसम्म बढ्न सक्छ। सिटी स्क्वायर फास्ट फिलिङ छ 1:15को, ल देख्न सक्नुहुन्छ 70% हाराहारी अकुपेन्सी छ। अब 10 मिनटपछि फिल्म चल्छ। यहाँ पनि 20-25% अकुपेन्सी 2:30को। सिजी मल 3 बजेको फास्ट फिलिङ छ, 90% अकुपेन्सी छ। बिग मुभिजमा 3 बजेको सो, ल यतिको छ 3 बजेको, अझै बढ्न सक्छ। एफक्युब 2:30को फास्ट फिलिङ छ, हाउसफुल भन्दा पनि हुन्छ, 95%को छ। भक्तपुरमा 2:30 फास्ट फिलिङ छ, यहाँ 70% माथि अकुपेन्सी छ। एनबी सेन्टर 3 बजेको यहाँ भइरहेको छ, बढ्न सक्छ। एनबी सेन्टर सरी आइएनआई जमलमा हामीले हेर्यौँ यहाँ पनि 15-20% अकुपेन्सी छ। रञ्जनामा 3:30को भइरहेको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। काली कृतिपुरमा पनि यहाँ देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी छ। 4 बजेको छ, त्यतिखेरसम्म 50% त मजाले पुग्छ।
आइएनआईको केएसआर मुभिजमा यो चलेन, त्यही भएर यसलाई नहेरौँ। आइएनआईको लोसे मलमा यहाँ पनि भइरहेको छ, बढ्न सक्छ। यहाँ 4 बजेको सो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि भइरहेको छ, 10% माथिको छ। पोखरा पनि 4:15को सो छ, यहाँ पनि 15-20% अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ अझै। दरबारमा 2:45को सो छ, यहाँ पनि भइरहेछ। डिएम हाउसफुल भएको छ 5 बजेको सो, पुरै हाउसफुल छ। ओसिसमा 2 बजेको सो छ, ल 2 बजेको सो नै अहिले 30% माथिको छ, 30-40%को, त्यतिखेरसम्म त 50% त मजाले कट्छ। पाथिभरामा यहाँ पनि छ 10-15% अकुपेन्सी 31को। मिड टाउनमा 3:15को सो छ, ल यहाँ पनि 25-30% अकुपेन्सी छ, त्यतिखेरसम्म 50% त मजाले कट्छ। राइजिङ मलमा यहाँ पनि 10% माथिको अकुपेन्सी छ। सिने रोयल पुरै फास्ट फिलिङ गएको छ 2 बजेको, देख्न सक्नुहुन्छ 70% माथिको अकुपेन्सी छ। इलाइटमा 3:15को सो, यहाँ पनि 10% माथिको त्यतिखेरसम्म बढ्न सक्छ। सिने रोयल 4:30 पनि एकचोटि हेरिदिउँ, ल 4:30 पनि भइरहेको छ। फ्रेन्ड सिनेमा धरानमा 1:30को सो छ, ल 1:30को सोमा 30% माथिको अकुपेन्सी छ। शुभकामनामा 3 बजेको सो, ल शुभकामना 3 बजेको सोमा पनि 30-40%को छ। बुटोलमा 2 बजेको सो, ल यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 30-40% अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ। यहाँ 3:30को सो छ, यहाँ पनि छ 10-15%को, त्यतिखेरसम्म अझै बढ्न सक्छ। राम्रो भइरहेछ माइती घरको पनि। अब इभिनिङ सो र नाइट सोमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी बलिदानको बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो भइरहेछ दिउँसोको। धेरै ढिलो ओपन भयो, ओपन हुने मानेन। हामी लभिङ मलमा देख्न सक्छौँ 3 बजेको सो छ, फास्ट फिलिङ गइरहेको छ 3 बजेको, 90% अकुपेन्सी छ। बुटोलमा 2:30को सो छ, ल यहाँ पनि 2:30 पनि 60% माथिको अकुपेन्सी छ। फ्रेन्ड सिनेमा धरानमा 4 बजेको सो, ल 4 बजेको सो नै झन्डै यहाँ 40% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म 70-80% त मजाले पुग्छ। सिने रोयलमा 3:30को सो छ, ढिलो ओपन भइरहेको छ यो, सायद लोड लिइरहेको होला, किनकि प्रायः जसो बुकिङ हुने भनेको एप यही हो, यसैबाट बढी मात्रामा बुकिङ हुन्छ। ल देख्न सक्नुहुन्छ 50% माथिको अकुपेन्सी छ 3 बजेको, त्यतिखेरसम्म त मजाले। इलाइटमा 1:15 फास्ट फिलिङ गएको छ, हाउसफुल गएको छ, 3:15 3:45को फास्ट फिलिङ छ, ल 70% अकुपेन्सी छ। सिजी मलमा 4:15को सो छ, देख्न सक्नुहुन्छ 4:15को सो यहाँ पनि भइरहेको छ। मिटाउन 5:50को सो छ, यहाँ यतिको भइरहेको, त्यतिखेरसम्म 50% त मजाले पुग्छ। बिर्ता मोडमा पनि तपाईँले देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी 31को, असिसमा 1:30को सो छ, तपाईँले देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी छ। पोखरामा ट्रेड मलमा 2 बजेको सो छ, ल 2 बजेको सोमा पनि 30%को माथिको अकुपेन्सी छ। यहाँ 1:45को सो छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ है 30-40% अकुपेन्सी छ। गङ्गामा पनि 1:45को सो छ, यहाँ पनि 15-20% अकुपेन्सी छ। आइएनआई केएसआर मुभिजमा पनि यहाँ पनि 15-20% अकुपेन्सी 2:30को। कृतिपुरमा 1 ल हेर्नुहोस् 1:30को सो छ, 50% हाराहारीको अकुपेन्सी छ। 4 बजेको सोमा पनि हेरौँ त भइरहेको छ है, 4 बजेको पनि। रञ्जनामा 3 बजेको सो छ, भइरहेको छ। यहाँ विश्वज्योति आइएनआईमा पनि हामी देख्न सक्छौँ 20% माथिको अकुपेन्सी छ 1:45को। भक्तपुरमा 2 बजेको पुरै फास्ट फिलिङ गएको छ, 80% माथि 90% अकुपेन्सी छ। एफक्यूमा 1:45 फास्ट फिलिङ गएको छ, 80% माथिको अकुपेन्सी छ। 4:30को सो पनि एकचोटि हेरिदिइहालौँ, भइरहेको छ है। बिग मुभिजमा 3:15को सो छ, ल 3:15को सोमा यतिको बुकिङ भइरहेको छ, 20-25% अकुपेन्सी त्यतिखेरसम्म बढ्न सक्छ। सिजी मलमा 2:30को सो छ, ल यहाँ पनि 20-25% अकुपेन्सी छ। दाङमा 1:55 फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ 70% माथिको अकुपेन्सी छ। सिटी स्क्वायरमा 3 बजेको सो छ, ल यहाँ पनि 20-25% अकुपेन्सी छ। वान सिनेमाजमा 3:30को सो छ, ल यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी छ। बागेश्वरीमा पनि 2 बजेको सो छ, यहाँ पनि 25-30% अकुपेन्सी छ। सिभिल मलमा 1:30को सो छ, ल यहाँ तपाईँले झन्डै 50% हाराहारीको अकुपेन्सी देख्नु, 50% भन्दा माथि देख्नुहुन्छ है। 4:45को पनि हेरौँ एकचोटि, 4:45को यतिको भइरहेछ। कालीमाटीमा 2 बजेको सो छ, ल 2 बजेको पनि झन्डै 40-50% अकुपेन्सी छ। 4:30को सो पनि एकचोटि हेरिदिइहालौँ, ल त्यतिखेरको लागि अहिले भयो, त्यतिखेर 50% त मजाले माथि जान्छ, 50-60% त। सिटी स्क्वायरमा फाटाफुट्टा भइरहेछ। 3 बजेको सो। जलमामा 2:45को सो, ल 2:45को 30% माथिको अकुपेन्सी, 30-40%को। आइएनआईको यहाँ बुटोलमा पनि यहाँ पनि छ 20-25% अकुपेन्सी। एपेक्स मलमा 3 बजेको सो देखाएन। सिडिसीमा 2:30को सो, यहाँ फाटाफुट्टा भइरहेछ। बिएसआरमा 2:45को सो देख्न सक्नुहुन्छ, यहाँ पनि राम्रो भइरहेछ है, 30% माथिको अकुपेन्सी छ। इन्फिनिटीमा 3 बजेको सो, यहाँ पनि 10%को छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिके सिनेमाजमा 3:30को सो, ल 35-40% अकुपेन्सी, त्यतिखेरसम्म 60% त मजाले कट्छ, फाटाफुट्टा भइरहेछ। फ्रेन्ड सिनेमाज बुटोलमा 5 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेछ भने डिम्याक्स फास्ट फिलिङ गएको छ 3:30को, फास्ट फिलिङ हाउसफुल हो, 80% माथिको अकुपेन्सी रहेछ। ओम्याक्समा 3:01को सो छ, 3 बजेको सो, ल 3 बजेको सोमा यतिको अकुपेन्सी छ, 30% माथिको छ, त्यतिखेरसम्म बढ्न सक्छ। कमल विनायक 2:30को पुरै फास्ट फिलिङ छ, हाउसफुल छ। एसटिएस 3:30को फास्ट फिलिङ छ, ल हेर्न सक्नुहुन्छ 80-70% माथिको अकुपेन्सी छ, निकै राम्रो छ बलिदानको पनि। अब हेरौँ इभिनिङ र नाइटसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीहरूले तिनवटै फिल्महरूको अहिले दिउँसोको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। माइती घरको दिउँसोको एडभान्स बुकिङ राम्रो भइरहेको छ, धेरै हलहरू हाउसफुल भएको छ भने ओभरअल अकुपेन्सी नर्मली पनि 40 देखि 50% हाराहारीमा देखिएको छ। र अब इभिनिङ र नाइटसम्म कस्तो हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। उता हरिबहादुरको जुत्ताको त के कुरा गर्नु, यो फिल्मले फाँडिरहेको छ भन्दा फरक नपर्ला। अहिले दिउँसोको एडभान्स बुकिङ देखिहाल्नुभयो, लगभग प्रायः जसो सबै हलहरू हाउसफुल छ र ओभरअल अकुपेन्सी नर्मली पनि 70 देखि 80% हाराहारीमा देखिएको छ। र इभिनिङ र नाइटसम्म पनि निकै नै गजबको अकुपेन्सी हुने देखिरहेको छ। र बलिदानले पनि एकदम राम्रो अकुपेन्सी लिइरहेको छ, लगभग त प्रायः जसो हलहरू हाउसफुल छ। यो फिल्मको पनि ओभरअल अकुपेन्सी हेर्नु नर्मली पनि 50 देखि 70% हाराहारीमा देखिएको छ र इभिनिङ र नाइटसम्म पनि निकै राम्रो अकुपेन्सी हुने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आजको दिन बलिदानको कलेक्सन नर्मली पनि 50 देखि 60 लाखसम्म आउने देखिरहेको छ भने हरिबहादुरको जुत्ताको कलेक्सन पनि लगभग 50 लाख छुने सम्भावना देखिरहेको छ। उता माइती घरको कलेक्सन भने चाहिँ 20 देखि 25 लाखसम्म आउने अनुमान गरिएको छ।
जे होस् तीनवटै फिल्महरूले यतिखेर दसैँको बिदामा राम्रै कलेक्सन गरिरहेको छ। हुन त गएको वर्षको तुलनामा यी फिल्महरूले गरेको कलेक्सन कमजोर हो भन्दा फरक पर्ला। गएको वर्ष बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँसा फिल्मले बक्स अफिसमा निकै गजबको कलेक्सन गरेको थियो। विशेष गरी बाह्र गाउँ र छक्का पन्जा 5ले बक्स अफिसमा बम्पर कलेक्सन गरेको थियो। र यी तीनवटा फिल्महरूमध्येमा लामो रेसको घोडा छक्का पन्जा 5 बनेको थियो, त्योभन्दा पनि लामो समयसम्म बाह्र गाउँ फिल्म हलमा चलेको थियो र बक्स अफिसमा पनि छक्का पन्जा 5ले भन्दा बाह्र गाउँले नै सबैभन्दा बढी कलेक्सन गरेको थियो। र अब योपालि भने यो तीनवटा फिल्महरूमध्ये लामो रेसको घोडा कुन चाहिँ फिल्म बन्छ र सबैभन्दा बढी कलेक्सन कुन चाहिँ फिल्मले गर्छ त्यो त आउने दिनहरूमा हामी थाहा पाइहाल्नेछौँ। अहिलेको कलेक्सनको आधारलाई हेर्ने हो भने बलिदान फिल्म सबैभन्दा अगाडि देखिएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, बलिदान र माइती घर फिल्मको अहिले दिउँसोको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।